वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री पुरुषोत्तम भगवान को, श्री पुरुषोत्तम मास महात्म्य को, श्री वृंदावन बिहारीलाल को जय जय श्री राधे श्याम। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, श्री पुरुषोत्तम मास महिमा, श्री पुरुषोत्तम मास अन्तर्गत 19 अध्यायको कथालाई लिएर जति पनि दर्शकवृन्दहरू यस दिव्य कथालाई श्रवण गरिरहनु भएको छ, सर्वप्रथम यहाँहरूले पाठ श्रवण गर्न सक्नुहुनेछ अनि तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। र दर्शकवृन्दहरू, अवश्यमै पनि भगवानको विशेष अहेतुकी कृपा हामीमाथि परिवर्षित हुँदैछ। जसले यस दिव्य श्री पुरुषोत्तम मासको कथालाई श्रवण गर्छ उसका समस्त पाप राशिहरू जलेर भस्म हुन्छन् र भगवानको परमधामको प्राप्ति हुन्छ। इहलोकमा सबै सुखको प्राप्ति र परलोकमा भगवत प्राप्तिको योग बनाउँछ श्री पुरुषोत्तम मास महिमाको दिव्य कथाले। त दर्शक मित्र आउनुहोस्, अब ढिला नगरिकन सर्वप्रथम हामीले पाठ श्रवण गर्नेछौँ। अथ पुरुषोत्तम मास महिमा के एकोनविंशतितमोऽध्याय। सूतुवाच इति ब्रुवाणं प्राचीनं मुनिमाह तपस्विन प्रीडयन्निव सद्वाच नादरो मुनिसत्तम किमो वाचोत्तरं ब्रह्मन् सुदेवं तपसां निधिं प्रसन्नो भगवान् विष्णुस्तन्मे ब्रूहि तपोनिधि। श्रीनारायणोवाच इत्थमावेदितो विष्णु सुदेवेन महात्मना प्रत्याह प्रीडयन् वाच भगवान् भक्तवत्सल हरिर्वाच विद्विजराजं कृतं यत्ते नैतदन्यं करिष्यति न तद्वेत्ति भवान् नूनं येन अहं तुष्टिमाप्नुवान्। अयं मम प्रियो मास प्रयात पुरुषोत्तम तस्यैवाते समजनि शोकमग्नस्य शस्त्रे एकमप्युपवासं य करोस्यस्मिन् तपोनिधि मलमासेऽधिके मासे मासाख्ये पुरुषोत्तमे असावनन्त पापानि भस्मीकृत्य द्विजतम सूर्यानं समारुह्य वैकुण्ठं याति मानव मासमात्रं निराहारो अकाल जलदागमात्रिषु कालेषु ते स्नातं सञ्जातं प्रतिवासनम् अप्रस्नानं त्वया लब्धं मासपात्रं तपोधन उपवासाश्च ते जातास्तावन्मात्रमखण्डिताः। शोकसागरमग्नस्य पुरुषोत्तम सेवन अजानतोऽपि सञ्जात चेतना रहितस्य त्वदीय साधनास्य प्रमाणक करिष्यति एकता साधनान्येव वेदोक्तानि तु यानि वैतानि सर्वाणि संगृह्य एकतः पुरुषोत्तमं तोलयामास देवानां सन्निधौ चतुरानन लघून्यन्यानि जातानि गुरुश्च पुरुषोत्तम तस्मा भूमिस्थितिर्लोके पूजिते पुरुषोत्तम पुरुषोत्तम मासस्तु सर्वत्रास्ति तपोधन तथापि पृथिवीलोके पूजितः सफलो भवेत् तस्मा सर्वात्मना वस भवान् धन्योस्ति साम्प्रतं यदास्मि स्तप्नवानुग्नं तप परमदारुणं। मानसं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नानदानादिरहित दरिद्र जन्म जन्मनि तस्मा सर्वात्मना यो वै सेवते पुरुषोत्तमं सवै वल्लभतां याति धन्य भाग्ययुतो नर। श्री नारायण वाच एवमुक्त्वा हरिं शीघ्र जगाम जगदीश्वर वैनतेयं समारुह्य वैकुण्ठममलं मुने सपत्नीका सुदेवस्तु मुमुदे हर्निशं ऋषं मृत्योत्थितं सुखं दृष्टा पुरुषोत्तम सेवनात् अजानतो ममैवासि पुरुषोत्तम सेवनं तदेव सफलं जातं येन पुत्रो मृतोत्थित अहो एतादृशी मासी नैव दृष्ट कदाचन इत्येवं विस्मयाविष्टस्तमासं सम्पूजय तेन पुत्रेण मुमुदे सपत्नीको द्विजोत्तमः। इतरं नन्दयामास सुखे देवोऽपि सत्कृतै स्तुवन्मासं च विष्णुं च पूजयामास सादरं कर्ममार्गश्रियां त्यक्तां भक्तिमार्गे सुखस्पृह सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जप होमादिभिस्तस्मिन् भजम श्रीहरिं श्रियां भुक्त्वा विषयान् सर्वान् सहस्राब्दमहर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। योगिनामपि दुष्प्रापं याजकानां तु यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ तत्र त्वं सुखमासाद्य सपत्नीको भुवं गतः स एव दृढधर्मात्मं प्रथितः पृथिवीपते पुरुषोत्तम मासस्य सेवनाथ सकलार्थिमाक् महिषीयं पुरां राजन् गौतमी पतिदेवता एतत् सर्वमाख्यातं पृष्टवानसि यन्मम शुकस्तु तव भूपाल पूर्वजन्मनि यः सुत शुकदेव इति ख्यातो हरिणायोनुजीविता द्वादशाब्दसहस्रायुर्भुक्त्वा वैकुण्ठमीवान् स एवारण्य सरसि वटवृक्षं समाश्रित्य त्वामिवागतमालोक्य पित्रं पूर्वजन्मन हितनामुपदेष्टारं प्रत्यक्षं दैवतं मम संसारसागरे मग्नं विषयाप्यालदूषिते अत्यन्तकृपयाविष्ट चिन्तयामास किर्जन बोधयामि चेद्भूपं ममापि वन्दनं भवे पुत्रमनरकाद्यस्तु नात्रायते पितरसुत इति श्रुत्यर्थबोधोऽपि स्यादेवान्त्यन्यथा मम तस्मादुपकरिष्यामि पित्रं पूर्वजन्मन अवधार्य वचस्येतं किरजोजिगदन् नृप इत्येतत् कथितं सर्वं यत्तत् पृष्ठं त्वया नघ अतः परं गमिष्यामि सरयुं पापनाशिनीं। श्रीनारायणवाच इत्येवं व्रतमजनुचरित्रमुक्त्वा भूपस्य प्रतितयशस्विनश्चिराय गच्छन्तं मुनिमनुनीय राजराज प्रावोचत् किमपि न मन्नगण्यपुण्यः। ओम जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे वाल्मीकि नोक्त दृढधन्वोपाख्याने पुरुषोत्तमास महात्म्य कथन नाम एकोनविंशतितमो श्री जगदम्बार्पणमस्तु। ओम श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। आउनु दर्शकवृन्दहरू, अब बडा सुन्दर भावको साथमा यस दिव्य 19 अध्यायको हामीले कथालाई श्रवण गरौँ। श्री सूतजी महाराजले भन्नुभयो, हे तपस्वी ब्राह्मण हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रसन्न पार्दै भन्नुभयो, हे ब्राह्मण, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के उत्तर दिनुभयो? हे तपोनिधि, त्यो उत्तर मलाई भनिबक्सियोस्। तब श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। हरि भगवानले भन्नुभयो, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जो कार्य गरियो यो यस्तो कार्य अरू कोही पनि गर्ने छैन। जुन कार्यले म प्रसन्नतामा प्राप्त भएँ यानि प्रसन्न भए त्यो कार्य पक्कै तिमी पनि जान्दैनौ। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बित्यो। स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा तिमीबाट हुन गयो। हे तपोनिधि, तपस्याका खानी सुदेव, यो मलवास वा अधिक मास कहिने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ सुदेव, त्यो जन अनन्त पार पाइ नसक्नुका पापहरूलाई पनि भस्मीभूत पारेर अन्तमा देवताहरूको विमानमा चढेर वैकुण्ठमा लोकमा जान्छ भने तिमी त एक महिना पुरै निराहार भयौ, अर्थात् भोकै प्यासै बित्यो। अनि असमयमा नै मेघ आउनाले यानि मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह्न साँझ तिनै कालमा तिम्रो त्रिकाल स्नान पनि हुन गयो। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् पर्दो पानीमा स्नान गर्न पायो अनि त्यति नै मात्रामा अखण्डित उपवास व्रतहरू पनि तिम्रा भए। शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधनको प्रमाणको गर्न सक्दछ, अर्थात् कोही पनि गर्न सक्दैन। तराजुको एकापट्टिको पल्डामा वेदमा कहिएका जति साधन छन् ती सबैलाई थुपारेर अनि एक अर्कापट्टि पल्डामा पुरुषोत्तमको व्रतफललाई राखेर ब्रह्माजीले अघि देवताहरूको सामने तौलिएका थिए। वेदका ती अरू साधनहरू हल्का भए, पुरुषोत्तमको व्रत नै भारी हुँदा भयो। बोल श्री पुरुषोत्तम मास महात्म्य कथाको जय। त्यसै कारण पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिना पूजिन्छ यानि पूजा गरिन्छ। हे तपोधन तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पूजिएको पुरुषोत्तम मास फलदायक हुन्छ। त्यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गर्यौ। मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छन्, अर्थात् त्यक्ता सुकर्म गर्दैन भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दरिद्र हुन्छन्। त्यसकारण जो मनुष्य सब तरहले यानि कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रियपात्र हुन्छ, धन्य हुन्छ र भाग्यमानी हुन्छ। अनि नारायणले भन्नुभयो, हे मुनि नारद, यदि सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरन्तै गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभयो। बोल श्री गोविन्द भगवानको जय।
अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवाका प्रभावले मरेर उठेको यानि बहुरिएको सुखदेव छोरोलाई देखेर रात दिन हर हमेशै अत्यन्त खुसी भए, अर्थात् रमाएको रमायै रहे। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा व्रत नियमाविधि हुन गयो, अर्थात् भएको थियो त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो उड्दो भयो यानि बहुरियो। अहो आश्चर्य छ, यस्ता प्रकारको महिमा कहिले पनि नदेखिएको थियो, न सुनिएको थियो, देखे सुनेकै थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराका साथ अत्यन्त प्रसन्न रहन्थे। सुखदेव छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्ममार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम मासलाई रे प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आदरका साथ पूजा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने ठानेर त्यस त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजन आदि कार्यले श्री हरि भगवानको सेवा गर्न थाले। यस्तै प्रकारले रहे 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नीका स्त्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ हुनै भगवान विष्णुको परमधाम वैकुण्ठ लोकमा जाँदा भए। बोलिए श्री वैकुण्ठ भगवानको जय। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप अर्थात् बडा कठिनले पाइनेछ भने अनि ती भारे भुरे यज्ञ गर्नेहरूका लागि त त्यो लोक कहाँबाट प्राप्त हुन सक्छ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दै गर्दैनन्, अर्थात् शोक चिन्तामा पर्दै पर्दैनन्, त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुखभोग भोगेर पत्नी गौतमी सहितका ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गए, यानि पृथ्वीमा जन्म लिए। उही सुदेव नै यतिखेर दृढधर्मा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवनले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, यी पटरानी पहिलेकी पतिदेवता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेका हौ यो त्यो सब कुरो तिमीलाई बताइयो। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँको जुन छोरो सुखदेव भन्ने नाउँले प्रख्यात थियो, जसलाई हरिले बचाउनु भएको थियो, त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा जाँदा भयो। बोलिए श्री सुखदेवजी महाराजको जय। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसेको छाँदो आफ्नो पूर्वजन्मका पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्दो भयो कि यदि मैले राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि बन्धन हुनेछ, अर्थात् म पनि पापले बाँधिनेछु। जुन छोरो आफ्नो पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुतिको अर्थ ज्ञान पनि आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने यस्तो निश्चय गरेर हे राजेन्द्र धनवा, त्यो सुगाले त्यस्तो वचन बोलेको हो। हे पापरहित निष्पाप राजा, तिमीले जो जो कुरा सोध्यौ यस्ता प्रकारले यो सब कुरो मैले खलेकपुर बताइदिएँ। अब यसपछि म पापनाशिनी यानि सारा पापनाश गर्ने सरयू नदीमा जान्छु। अनि नारायणले भन्नुभयो, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य पुण्य भएका अत्यन्त पुण्यवान ती राजाहरूका पनि राजा अधिराज दृढधन्वाले वाल्मीकि मुनिलाई ढोग्दै कुनै कुरो भन्दा भए, अर्थात् सोधे। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे वाल्मीकि नोक्त दृढधन्वोपाख्याने पुरुषोत्तम मास महात्म्य कथनं नामैकोनविंशतितमोत्सवः। श्री हरे नमः। श्री कृष्णार्पणमस्तु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोलिए वृन्दावन बिहारी लाल को जय, श्री राधा रमण लाल को जय। आउनुहोस् दर्शकवृन्दहरू, बडा सुन्दर भावको साथमा हामीले पुष्पाञ्जली भगवान श्री हरिलाई अर्पण गर्नेछौँ। अनि तत्पश्चात भोलिको दिन पुनः यहाँहरूको बीचमा बिहानको सत्रमै अवश्य पनि उपस्थित हुने नै छु 20औं अध्यायलाई लिएर। अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु।
त्योभन्दा पूर्व पुष्पाञ्जलि। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। अहमेवासमेवाग्रे नान्यद् यदसदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्वेद्यादात्मनो मायां यथा भासो यथा तम। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयभ्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अथ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री प्राणपुरुषोत्तमाय नमः। श्री हरे नमः। श्री कृष्णार्पणमस्तु। त दर्शकवृन्दहरू, बडा सुन्दर भावको साथमा यहाँहरूले दिव्य पुष्पाञ्जलि पनि भगवान श्री हरिलाई अर्पण गरिसक्नु भएको छ। र यसै गरी प्रत्येक दिन यहाँहरूको माझमा मैले दिव्य श्री पुरुषोत्तम मास महात्म्य कथालाई लिएर बिहानै सत्रमा यहाँहरूको बिचमा उपस्थित हुँदैछु र यहाँहरूले पनि बडा सुन्दर भावको साथमा श्रवण गरिरहनु भएको छ। यदि यहाँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने धर्म टिभी नेपाल धर्मेन्द्रकृष्ण पौडेल युट्युब च्यानललाई यहाँहरूले अवश्य पनि सब्सक्राइब गर्नुहोला। यहाँहरूले यस च्यानलको माध्यमबाट अहिलेको बेलामा चाहिँ साप्ताहिक राशिफल पनि प्राप्त गर्नुभएको छ भन्ने जानकारी प्रदान गरेँ। अनि साथसाथै विविध प्रकारका एकादशी महात्म्यदेखि लिएर श्री पुरुषोत्तम मास महात्म्यको कथा त यहाँहरूले श्रवण गरि नै रहनु भएको छ र अन्यान्य भिडियो पनि यहाँहरूको माझमा मैले प्रत्येक दिन राख्ने गरेको छु। दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।